अब आयु लामो छैन यो सरकारको।
अब कङ्ग्रेस एमालेको संयुक्त सरकार फेरि यो देशमा बन्नेवाला छैन तत्काल तपाईँ हाम्रो जीवनमा।
यो सरकार यथास्थितिमा रहिरहन सक्ने सम्भावना, यसको पूर्ण आयुको सम्भावना कति देख्नुहुन्छ?
यो सरकारको आयु सिद्धियो। यो सरकार होइन, अब केही होइन केही दिन अब यो सरकार एमालेको लागि जरुरी छ, एमालेको नेताको लागि जरुरी छ, केपी ओलीजीलाई आफ्नो लिडरसिप कन्सोलिडेट गर्न।
आयु नैतिक रूपमा सकियो कि साँच्चीकै यो भौतिक रूपमा सकियो? हजुर।
नभए यसले जुन चाहिँ आयाम बोकेको थियो, यो सरकार निर्माणको आयाम जुन बोकेको थियो, संविधान संशोधन, आर्थिक गतिविधि बढाउने, सुशासन दिने, यी सबै कुराहरूमा यसले यो 5 महिनामा कुनै पनि किसिमको होप क्रिएट गर्न सकेन।
पछिल्ला उनका एक्टिभिटीहरूले गर्दा रवि लामिछाने केन्द्रित मात्रै रहेछन् र गगन थापा त उनी विरुद्ध मात्रै प्रतिशोध साधे,
त्यो पनि त्यति मात्रै पनि उनको व्यक्तित्वलाई चाहिँ भन्दाखेरि अलि एकाङ्की नै हुन्छ र अवमूल्यन गरेको हुन्छ।
त्यो खालका टिका टिप्पणी भइरहेका छन्।
अब उनले लामो समय अब एउटा चाहिँ प्रतिपक्षको इतर पक्षको भूमिका खेलेकै हो होइन। अब हो उनी कहीँ न कहीँ केही न केही चाहिँ राजनीतिमा उनीबाट त्रुटिहरू भएको छ, त्यसमा कुनै शङ्का छैन। केही त्रुटिहरू अलिक गम्भीर रूपमा पनि अगाडि आएका छन्। उनले त्यसलाई चाहिँ गल्ती भयो, म सच्याएर अगाडि बढ्छु भन्दाखेरि मलाई लाग्छ उनले फेरि चाहिँ आफ्नो पोलिटिकल स्पेसहरू रिगेन गर्न सक्छन्।
एउटा कुरा चाहिँ गगन थापाको सवालमा उहाँले संसदभित्र एउटा फाइल देखाएर यहाँ छ प्रमाण भनेर जुन भन्नुभएको थियो, त्यो प्रमाण कहीँ आएन भनेर भनिरहेका छन्।
अब राजनीतिमा हेर्नुहोस्, कतिपय स्टन्ट हुन्छन्, कतिपय यथार्थ हुन्छन्, कतिपय चाहिँ पब्लिक कन्जम्सनमा हुन्छ, कतिपय हिरोइजममा हुन्छ, कतिपय रोमान्टिसिजममा पनि जान्छन् होइन।
हजुर,
यो त्यो फेरि त्यो चाहिँ युवाहरूमा अलिक बढी कतिपय फ्याक्ट्स पनि हुन्छ, फेरि फ्याक्ट्सै हुँदैन भन्ने पनि छैन, तर यो प्रश्न गरिरहेका छन् जनताले।
त्यसैको एउटा सिलसिला हो त्यो।
त्यहाँ त्यसरी चाहिँ इभिडेन्सहरू अगाडि राखेको देखाएको कुराहरू खोइ कहाँ गयो त, त्यो चाहिँ त्यो सूर्य थापाको प्रतिवेदनमा त्यो परेन किन भन्ने प्रश्नहरू उनलाई गरिरहेका छन्। त्यसको उत्तर उनीहरूले दिनुपर्छ।
पछिल्लो समय प्रमुख प्रतिपक्षी दलको भूमिकालाई कसरी लिनु भएको छ? प्रचण्डका अभिव्यक्तिहरू, प्रचण्डका गतिविधिहरू।
उहाँले स्पेस क्रिएट गर्नुभएको छ, उहाँले राजनीतिक स्पेस क्रिएट गर्नुभएको छ, जनमत क्रिएट गर्नुभएको छ। किनभने अब राष्ट्रिय स्वतन्त्र पार्टी अर्को हो प्रतिपक्ष, ऊ थुनामा छ नेता, उनीहरू त्यसैमा अल्मलिएका छन्, उनीहरूको सबै कार्यवाहकै कार्यवाहक छन् होइन। नेतै थुनिसकेपछि त्यसले भूमिका सक्रिय खेल्न पाएको छैन। अहिले अपोजिसनमा प्रचण्डजीलाई एक छत्र भूमिका राणाजीको राँगो फुके जस्तै भएको छ अहिले होइन, उहाँ छ र त्यसमा उहाँले चाहिँ भूमिका सशक्तै खेल्नुभएको छ।
तर केही हलुका हुनुभयो हिजो आज प्रचण्ड, अलिकति त सामाजिक सञ्जालको ट्रेन्डमा डुल्न थाल्नुभयो भन्ने आरोप लाउँछन् त माओवादीका नेता कार्यकर्ताहरू।
अब के गर्ने, राजनीति नै सामाजिक सञ्जालको ट्रेन्डले निर्धारण गर्दैछ भने होइन। अब हिजोको परम्परागत शैलीका चाहिँ पत्रकारहरूको होइन या टेलिभिजनहरूको मार्फतबाट आजको राजनीति टिक्छ?
हजुर।
आजको राजनीति टिक्दैन नि। यहाँ मात्रै होइन, संसारमै सोसियल मिडियाले चाहिँ राजनीतिलाई हाइज्याक गरेको छ।
सर नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्ते।
विषयवस्तुको प्रारम्भ अहिले जुन सत्ता समीकरण छ नेपाली कङ्ग्रेस र एमालेको, यसले विशेष गरी रवि लामिछानेप्रति पूर्वाग्रह, राजनीतिक पूर्वाग्रह साध्यो र अहिले तत्काल गरिएको चाहिँ संसदबाट निलम्बन गरेको सांसद पदका सवालमा पनि ऐन नै मिचेर पूर्वाग्रही तौरबाट चाहिँ सांसद पद निलम्बन गरियो भन्ने कुराहरू अहिले राजनीतिक वृत्तमा छाइरहेको छ। यस समग्र घटनाक्रममा तपाईँले कसरी हेरिरहनु भएको छ?
तपाईँले नि प्रश्न पनि सोध्नुभयो, उत्तर पनि दिनुभएको छ होइन। अब यो चाहिँ राजनीतिक वृत्तमा यस्तो छ भनेर मलाई चाहिँ के लागेको छ भन्दाखेरि चाहिँ कुनै पनि कुरा चाहिँ जुन चाहिँ एउटा ठगीको या अपराधको या हत्याको या हुन्छ नि, या चाहिँ अब के भन्छन् भने चाहिँ संयुक्त रूपमा गरिएका चाहिँ यस्ता कर्महरूलाई चाहिँ राज्यले चाहिँ सामान्य रूपमा ल एन्ड अर्डरको इस्युमा लिनु पर्थ्यो।
हजुर हजुर
सुरुदेखि नै सहकारीलाई ह्यान्डलिङ गर्ने कुरामा पार्लियामेन्ट पनि र पार्लियामेन्ट्री कमिटी पनि चुकेकै देख्छु म।
हजुर
त्यो चुकेको कारणले गर्दाखेरि चाहिँ जनतामा के चाहिँ भएको छ भन्दाखेरि चाहिँ रवि लामिछानेमाथि बदलाको भाव राखेको भन्ने कुरा आएको छ, होइन, राजनीतिक बदलाको भाव राखेको भन्ने आएको छ।
हजुर
त्यो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेको संयुक्त सरकार ठुला दुई दलले चाहिँ मिटाउन सकेका छैनन्।
हजुर
त्यो मिटाउन नसकेको कारणले गर्दाखेरि जनमानसमा चाहिँ यो सरकारले आफूसँग असहमत हुनेहरूलाई चाहिँ बदलाको भाव राखेर कसैलाई जेलमा, कसैलाई चाहिँ अनेक किसिमका चाहिँ टेरराइज गर्ने कामहरू गरिरहेको छ भन्ने भान परिरहेको छ।
हजुर जुन दफालाई टेकेर सम्पत्ति।
एक्ज्याक्टली म त भन्दैछु, अब म कानुनको विज्ञ होइन, संवैधानिक वेत्ता पनि होइन, तर मैले केही अलिकति राजनीतिक कानुनहरू बुझ्ने भएको हुनाले मलाई चाहिँ के लागेको छ भन्दाखेरि चाहिँ यस्तै केसहरूमा विगतमा काङ्ग्रेसका या एमालेका मानिसहरू निलम्बन भएका थिएनन्, पहिलो कुरा।
हजुर
अब अहिले चाहिँ सभामुखले हठात रूपमा चाहिँ यो गरेको भनेर भन्ने कुरा कानुन विशेषज्ञहरूले बिहान म सुन्दै थिएँ चाहिँ डाक्टर भीमार्जुन आचार्यको कुराहरू, अरू अरू चाहिँ कानुनवेत्ताहरूको पनि कुराहरू, किनभने म यो जुन विषयमा जान्दिनँ त्यो विषयमा म ठोकेर भन्न सक्दिनँ।
आचार्यले।
तर यति चाहिँ के भनिन्छ भने कहीँ न कहीँ यसमा चाहिँ गन्धहरू हुन्छ नि, गन्धहरू चाहिँ रवि लामिछानेमाथि चाहिँ राजनीतिक चाहिँ भेन्डेटा या प्रतिशोधको भावनाले अगाडि बढेको भनेर बुझ्न चाहिँ सकिन्छ। यो चाहिँ राज्यले त्यो कसैलाई फ्रेम गरेर, टार्गेट गरेर, बदलाको भावना राखेर यस्तो काम गर्ने चाहिँ डेमोक्रेसीमा सुहाउँदैन, होइन। यद्यपि जे उनलाई कानुनी रूपमा जे जस्तो चाहिँ उनको प्रक्रियाहरू न्यायालयमा चलिरहेका छन् त्यसको बारेमा म भन्न चाहन्न, होइन, उनको विगतको बारेमा म कोट्याउन चाहन्न। तर अहिले जे भइरहेको छ नेपालको राजनीतिमा रवि लामिछानेलाई लिएर, यसमा चाहिँ धेरै ठुलो चाहिँ दुर्गन्धहरू आएका छन्, सुगन्धहरू छैन। र त्यो दुर्गन्ध फैलाउने काम चाहिँ अहिलेको सरकारले चाहिँ कसरी हुन्छ, किनभने सरकार त सबैको देशको हो, होइन, सरकार राम्रो गरी चलोस् यो हामी सबैको चाहना हो। तर सरकार चाहिँ कहिले चाहिँ कुलमान घिसिङसँग लाग्ने, कहिले बालेन शाहसँग लाग्ने, कहिले रवि लामिछानेसँग चाहिँ जुहारी खेल्ने, कहिले अप्पर हाउसको चाहिँ महिला मेम्बरलाई चाहिँ हटाउन खोज्ने, यी सबै कुराहरूले के देखिन्छ भने सरकारको प्राथमिकता चाहिँ राम्रो काम गर्न खोजिरहेका मानिसहरूलाई चाहिँ नेपालमा पन्छाउने, तिनीहरूलाई चाहिँ दुःख दिने, तिनीहरूमाथि पीडा पुगाउने गरिरहेको देखिन्छ। अब त्यो नियत नहोला, प्रधानमन्त्रीको पनि नियत नहोला, एकछिनलाई चाहिँ बेनिफिट अफ डाउट दिउँ, त्यो नियत शेरबहादुरजीको पनि नहोला, नियत सफाइ होला, तर काम कारवाहीले उनीहरूको नियत चाहिँ खराब देखियो, होइन। त्यसै कारणले अब स्वाभाविक रूपमा राज्यले चाहिँ हामी एउटा स्वतन्त्र चाहिँ नागरिक छौँ, राज्य एउटा चाहिँ डेमोक्रेटिक छ, कानुनी शासनको चाहिँ हामी चाहिँ कुरामा विश्वास गर्छौँ भने कानुनको ले दिनुपर्ने सजायहरू, कानुनले लिनुपर्ने कोर्सहरू बाहेक कार्यकारिणीबाट आउने अतिरिक्त दबाव र कोर्सहरूलाई चाहिँ त्यसले चाहिँ नेपालको डेमोक्रेसीलाई खतरामा हाल्छ। त्यो गलत कर्म हो।
तर सरकारका तर्फका अधिकारीहरूको, विशेष गरी प्रधानमन्त्रीको, गृहमन्त्रीको अभिव्यक्तिलाई सुन्ने हो भने यो सहकारी सम्बन्धी यो छानबिन चाहिँ निष्पक्ष रूपमा भइरहेछ, अदालती प्रक्रियामा गएको छ, कसैप्रति राजनीतिक पूर्वाग्रह साटिएको छैन भन्ने खालका अभिव्यक्तिहरू आउँछन्।
होइन, अब यस्तो छ, सरकारमा हुनेहरूले भन्नुपर्ने त्यो कर्तव्य हो, किनभने संसदीय समिति एउटा गठन भएको छ, त्यसमा अब राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छेले पनि सही गरेका छन्, उनीहरूको प्रतिनिधि पनि थिए त्यहाँ। तर त्यसको अब चाहिँ ओज र त्यसको जुन तेज हुन्छ नि त्यो अब अलिकति फिका नै छ। त्यो रिपोर्ट मैले पढेँ, होइन, सहकारी सम्बन्धी त्योभन्दा पहिलेका रिपोर्टहरू पनि, होइन, हाम्रो कार्की रिपोर्ट पनि पढेको हो, त्योभन्दा पहिलेका चाहिँ अरू रिपोर्ट पनि पढेको हो, मैले त्यो पढेको छु, मोटामोटी मैले सबै पढेको छु त्यो रिपोर्टहरू, त्यो पनि पढेँ, त्योभन्दा पहिलेको रिपोर्टहरू पनि पढेको हो।
सूक्ष्म तवरबाट अध्ययन गर्नुभयो त्यो रिपोर्ट, सूर्य थापाको नेतृत्वले बनाएको।
यो रिपोर्ट चाहिँ त्यति धेरै चाहिँ अब हुन त थोरै दिन पनि थियो होला, होइन, तर यो रिपोर्ट चाहिँ रिपोर्ट जस्तो छैन। यसले जुन ढङ्गले अध्ययन, अनुसन्धान, परीक्षण, होइन, र इभिडेन्सहरू जुटाएको छ, त्यो त अब सहकारीमा त चाहिँ क्लिन चिटै दिएको जस्तो छ नि, जुन चाहिँ स्वर्णिम लामी छ के अरे स्वर्णिम वाग्लेले सुरुमा भने सहकारीमा उसको कुनै पनि किसिमको फिजिकल या कुनै पनि किसिमको चाहिँ सिग्नेचर देखिएन भनेर भन्ने जुन थियो, त्यो त पछि अब चाहिँ सङ्गठित अपराध सम्बन्धी, सम्पत्ति शुद्धिकरण सम्बन्धी यो सबै कुराहरूले चाहिँ के देखिन्छ भने यो चाहिँ अब टार्गेटेड बदलाको भावनाबाट अगाडि बढेको देखिन्छ, जुन राम्रो होइन।
वाग्ले। सम्पत्ति शुद्धिकरण।
सहकारीले सहकारीकै कुरामा उसको हिनामिना छ भने त्यसमा चाहिँ अब त्यति आरोप गरेको मैले रिपोर्टमा चाहिँ देखिनँ। त्यो रिपोर्ट चाहिँ के छ भन्दाखेरि चाहिँ अब या त राजनीतिक रिपोर्ट हो त्यो, होइन, तर पनि के हो भनेर भन्दाखेरि चाहिँ कहीँ न कहीँ विगतमा रवि लामिछानेको कहीँ न कहीँ चुकेको चाहिँ देखिन्छ सार्वजनिक जीवनमा आउनुभन्दा पहिले
कहीँ न कतै त्रुटि भएको,
कहीँ न कहीँ, जस्तो अब चाहिँ अब पासपोर्टको केसमा, नागरिकताको केसमा छन् नि त उनका त्रुटिहरू। इन्ट्रेस्टिङ चाहिँ के छ भन्दाखेरि चाहिँ कङ्ग्रेस र एमालेहरू चाहिँ सत्तामा आएर थुप्रै विवादमा परेका छन्, भ्रष्टाचारको केसमा परेका छन्। रवि लामिछानेमाथि चाहिँ लागेका जति पनि आरोपहरू छन् त्यो चाहिँ राजनीतिमा आउनुभन्दा पहिलेका आरोपहरू छन्। तपाईँले ख्याल गर्नुभयो भने गोर्खा मिडिया होस् कि चाहिँ पासपोर्ट सम्बन्धी होस् कि नागरिकता सम्बन्धी, यी सबै उनी राजनीतिमा आउनुभन्दा पहिले।
पासपोर्ट सम्बन्धी होस्, नागरिकता सम्बन्धी।
त्यसै कारणले उनले आज दुःख पनि किन पाइरहेका छन् भने उनी राजनीतिमा नआएको भए यो कुराहरू उत्खनन हुँदैन थियो। राजनीतिमा आइसकेपछि त्यो राजनीतिक स्पेस चाहिँ कङ्ग्रेस एमालेको यसले खोज्न थाल्यो।
अब लिडरसिप पनि लिन थाल्यो, डायस्पोरामा पनि पपुलर भयो होइन। अब डायस्पोरा भनेको अब विदेशमा बस्ने नेपालीहरू बिचमा, विदेशमा बस्ने नेपालीहरूको बिचमा होइन।
इन्टरनेसनल कम्युनिटी फोरमहरूमा।
अब चितवन जस्तो जिल्लामा दुईपल्ट चुनाव लडेर चाहिँ झन् धेरै भोटले जितिसकेका छन्। अब त्यो थाहा छैन भोलि तेस्रोपल्ट पनि फेरि लड्नुपर्ने हो कि होइन। त्यसले चाहिँ के सङ्केतहरू गर्दछ, त्यसले के के देखाउँदैछ भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ कहीँ न कहीँ राजनीतिक रूपले उनले जुन स्पेस क्रिएट गरे, 4 महिनामा पार्टी खोले, पार्टी खोलेर 21वटा सिट जिते, 10 लाख प्लस भोट ल्याए, माओवादीको साइजमा गए। कङ्ग्रेस एमाले चाहिँ यता 3 दशकदेखि आफ्नो एक छत्र चाहिँ राज गरिरहेको प्रचण्ड के अरे चाहिँ केपी ओली र शेरबहादुरजीको त्यो चाहिँ इम्पायरमाथि चाहिँ च्यालेन्ज पनि आयो होइन।
केपी ओली र शेरबहादुर।
अब आउँदा आउँदै फेरि गृह प्रशासन माग्ने भए। अब गृह मन्त्रालय यसै पनि चाहिँ कङ्ग्रेस एमालेको लागि सबैभन्दा चाहिँ लुब्रिकेन्ट होइन, सबैभन्दा आकर्षक चाहिँ मन्त्रालय थियो। त्यहाँ अब अर्को एउटा अंशियार आइपुग्यो। थप अंशियार त समस्या हो नि होइन।
अफकोर्स
दुई तिनजना अंशियार हुनु र चाहिँ दुई तिनजना थपिनुमा त फरक पर्छ नि।
फरक पर्छ।
राजकाज पनि त्यही किसिमको हो। त्यसले गर्दा मलाई के लागेको छ भन्दाखेरि चाहिँ अब थाहा छैन भोलि सुप्रिम कोर्टले के गर्छ। सुप्रिम कोर्टको चाहिँ, सुप्रिम कोर्ट भन्नाले के अरे जिल्ला अदालतले, कास्की
कास्की जिल्ला।
जिल्ला अदालतले उनलाई पूर्वपक्षको लागि थुनामा राखेर लामो समय थुनामा राख्यो भने अब त्यसले एउटा राजनीतिक कोर्स छुट्टै लिन्छ। तर होइन तारिखमा छोडेछ भने केही गरी नेपालको राजनीतिको धुरीमा फेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आइपुग्छ र रवि लामिछानेको राजनीतिक चाहिँ व्यक्तित्व पनि माथि उठ्छ।
तपाईँले दुईवटा पोइन्ट भन्नुभयो, जस्तो अहिले ठ्याक्कै पूर्वपक्षमा थुन्ने खालको वातावरण भयो भने राजसभाको भाग्य र भविष्य के हुन्छ भन्ने चाहिँ अनुमान लगाउन सकिँदैन यथास्थितिमा, अलिकति कमजोर भएर जान सक्छ।
त्यो चाहिँ अलिकति कमजोर भएर जान्छ, मलाई त्यस्तो लाग्छ।
यदि धरोटीमा रिहा भयो भने
उनको व्यक्तित्वमा चार चाँद लाग्छ, राजनीतिक व्यक्तित्वमा।
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टी फेरि एकपल्ट चाहिँ काङ्ग्रेस एमालेको लागि चाहिँ चुनौती भएर आउँछ होइन।
फेरि रिभाइभ भएर आउन सक्ने सम्भावना,
अब पहिलो पार्टी दोस्रो पार्टी होला नहोला त्यो अहिले त थाहा छैन। तर के छ भने यो पार्टीले चाहिँ एउटा फेरि चाहिँ हलचल चाहिँ नेपालको राजनीतिमा ल्याएर सत्ता परिवर्तनदेखि लिएर अहिलेको सरकार परिवर्तनदेखि लिएर भोलिको 84को राजनीतिसम्ममा पनि चाहिँ यसको भूमिका चाहिँ अग्रणी नै हुन्छ
जस्तो धरोटीमा रिहा भयो हुने सवालमा चाहिँ रवि लामिछानेको सांसद पद पुनर्बहाली हुन्छ फेरि।
निश्चित रूपमा।
अहिले यो अदालती बाटो, अदालती प्रक्रिया समाउन सक्ने सम्भावना कति रहन्छ? तपाईँ अब कानुनविदहरूको कुरा सुन्दा
अब हेर्नुहोस्, अब यसमा अब कति राजनीति छ, कति
जस्तो रवि लामिछानेको सांसद पद नै फर्काउनको लागि
फर्काउनको लागि अब फर्किनुपर्छ र यो चाहिँ इन्जस्टिस भयो भन्ने कुरा जबरजस्त रूपमा उठेको छ। त्यो मलाई पनि लाग्छ, किनभने अस्ति भर्खर चाहिँ टेकप्रसाद गुरुङको केस सेम यस्तै हो होइन। उनको पद, उनी पदमुक्त भएनन्, उनी निलम्बनमा परेनन् होइन।
उनी त माननीयको फुले लगाएर हिँडेका छन्।
अब त्यही हो, कानुनी शासनमा सबैलाई चाहिँ एउटै कानुनले चाहिँ गभर्न गर्नुपर्छ। यहाँ त्यो नदेखिरहेको कानुनवेत्ताहरूको भनाइ छ। अब भनाइ कानुनवेत्ताहरूलाई मान्ने हो, म त राजनीति बुझ्ने मान्छे हो। कानुन र संविधानको चाहिँ इन्टरप्रिटेसन गर्ने त कोर्टले हो र अलिकति चाहिँ के छ भने वकिलहरूले हो होइन। तर पनि सर्वसाधारणले पनि बुझ्ने त संविधान हो, संविधान त राजनीतिक दस्तावेजै हो। अब कानुनहरूले पनि चाहिँ विभिन्न कानुनका दफाहरू पल्टाएर जुन ढङ्गले अहिले बाहिर समाचारहरू आइरहेका छन् त्यसलाई लिएर हेर्दा ओर्दा चाहिँ कहीँ न कहीँ केही न केही चाहिँ रवि लामिछानेमाथि अब अहिले अदालतमा भइरहेका प्रक्रियाहरू आफ्नो ढङ्गले चल्लान्, तर राजनीतिक प्रतिशोधको भावना चाहिँ पर्याप्त रूपमा चाहिँ गाढा रूपमा चाहिँ कङ्ग्रेस एमालेमा देखिन्छ। अहिले समग्र काङ्ग्रेस एमालेमा छ कि छैन त्यो मलाई थाहा छैन, तर काङ्ग्रेस र एमाले भित्र बसेका केही मानिसहरूमा चाहिँ रविमाथि चाहिँ ठुलो राजनीतिक प्रतिशोध चाहिँ देखिन्छ।
अब एउटा विषयवस्तु ठुलो राजनीतिक प्रतिशोध छ। त्यसो भए एउटा विषयमा लान खोजेँ तपाईँलाई, केही दिन अगाडि प्रधानमन्त्रीले कार्यक्रमका बीच सभामा भन्नुभएको थियो, दुई ठुला मेजर पार्टी, शेरबहादुरजीले नेतृत्व गरेको र मैले नेतृत्व गरेको पार्टी यहाँ हुँदाहुँदै हामी आपसी रूपमा मिल्न नसक्दा यहाँ भर्खर आएका नयाँ नयाँ चाहिँ पार्टीहरूले चाहिँ हालीमुहाली गरे, कता कता हामीलाई पनि राणाकालमा र पञ्चायतकालमा जस्तै चाहिँ हिजोका शासकहरूले फसाउन लागे जस्तै हामीलाई फसाउने दुष्प्रयास पनि गर्न थाले, त्यसपछि नै हामी मिल्नु परेको भन्ने आशय उहाँले व्यक्त गर्नुभयो। त्यो पक्कै पनि रवि लामिछानेलाई इङ्गित गरेर गर्नुभएको अथवा प्रचण्डलाई इङ्गित गरेर गर्नुभएको हो?
अब होइन, कङ्ग्रेस एमाले मात्रै शासन गर्नुपर्छ यो देशमा, यो कुरो चाहिँ डेमोक्रेसीको लागि सुहाउँदो होइन हो। यो देशको डेमोक्रेटिक मुभमेन्टको लागि काङ्ग्रेस र एमाले लामो सङ्घर्ष गरेका हुन् होइन। तर अमेरिकामा के अरे चाहिँ बेलायतमा त्यस्तो चाहिँ पुरानो जननी भनिन्छ होइन, को आयो त? लेबर पार्टी आयो, त्यो त धेरै पुरानो होइन।
त्यहाँ त ठोरी पार्टी थियो होइन, लिबरल पार्टीहरू थिए। अहिले इन्डियामा को छ शासनमा? मोदी हो, भाजपा छ।
अहिले भाजपा छ,
82 84मा आएर गठन भएको पार्टी हो, नयाँ पार्टी हो।
70 वर्ष झन्डै काङ्ग्रेस अहिले शासन गरेको त्यहाँ।
अनि नयाँ पार्टी आउनु हुँदैन, नयाँ मान्छे आउनु हुँदैन राजनीतिमा, जिम्मेदारी हो सबको। यहाँ बिर्ता चल्छ र आज युवाहरूले नयाँ पार्टी खोले यही बालेनको नेतृत्वमा भने पनि भोलि सरकार बनाउँछ भने चाहिँ किन उसलाई हामी चाहिँ यस्तै किसिमले हत्कण्डा अपनाएर रोक्ने हो कि उसलाई पनि चाहिँ उत्तिकै चाहिँ सम्मान दिने हो त? त्यसै कारणले मैले नै शासन गर्नुपर्छ, काङ्ग्रेसै हुनुपर्छ, एमाले हुनुपर्छ। त्यो हुनको लागि त हुनुपर्ने कर्म पनि त गर्नु पर्यो नि। कङ्ग्रेस एमाले गरेकै हो नि, कङ्ग्रेस एमाले गरेको ठिक ढङ्गले भएन भनेर न नयाँ नयाँ पार्टीहरू उदाएका हुन्। उनीहरूले ठिक ढङ्गले गरेको भए, जस्तो चाहिँ अमेरिकामा कन्जर्भेटिभ पार्टी या रिपब्लिक र डेमोक्रेट पार्टी मात्रै छ आज 200-300 वर्षदेखि, त्यहाँ अरू पार्टी चाहिएको छैन, किनभने देश समृद्धिशाली छ, उनीहरू मात्रै चलिरहेका छन्।
उनीहरूले नै चलायमान बनाइरहेका छन्।
नेपालमा कङ्ग्रेस एमालेबाट मात्रै चलेन भनेर नयाँ नयाँ चाहिँ पार्टीहरूको जन्म भएको हो। त्यो तर अब ती पार्टीहरू आउँदाखेरि चाहिँ यिनीहरू आउने, यिनीहरू हाम्रो भाग खोस्ने, हामी यति पुरानो यस्तो, हामीलाई चाहिँ यहाँ चाहिँ धम्काउने तर्साउने भनेर भन्ने कुरा छ। त्यो त चाहिँ कस्तो हो र भन्दाखेरि चाहिँ त्यो चाहिँ अब उहिले पुराना चाहिँ
राणाहरूले, बीपी कोइरालाहरूले आन्दोलन गर्दाखेरिमा चाहिँ दबाए जस्तो प्रयत्न हो त्यो।
फ्युडलहरूले गरेको हो। त्यसलाई स्वीकार्न सकिँदैन, त्यो स्वीकार्य कुरा होइन, त्यो गलत कुरा हो। कसैले पनि एकैपल्ट, रवि लामिछाने एकैपल्ट आएको त हो नि 21 सिट लिएर। त्यसै कारणले त्यस्तो कुरा गर्नु पनि हुँदैन नि। देशको प्राइम मिनिस्टर जस्तो मान्छेले, देशको त्यत्रो नेताले चाहिँ होइन हरेक नेपाली बराबर छन् भन्ने, we all are equal होइन। यो त जर्ज अर्वेलले चाहिँ हामी सबै समान छौँ तर केही चाहिँ समानभन्दा माथि छन् भनेर एउटा एनिमल फार्म भन्ने एउटा उपन्यास लेखेका थिए होइन, फिक्सन उपन्यास। We all are equal but few are more than equal भनेर भन्थ्यो। केही चाहिँ
सबै भ्रष्टाचार मौलायो। यो भ्रष्टाचारको अन्त्य गर्न दुई मेजर पार्टीहरू एमाले र कङ्ग्रेस नमिलिकन नहुने आवश्यकता निम्ति र हामी मिलेका हौँ।
त्यो त हिजोको अस्तिको अमेरिकाको चाहिँ कोर्टको चाहिँ निर्णयले नै देखाइरहेछ, एमाले वाइट बडीको सवालमा चाहिँ कसरी भ्रष्टाचारको जालो नेपालको दुबई, अमेरिका, जर्मनी, आयरल्यान्ड घुम्दै फिर्दै होइन संसारका चाहिँ ब्याङ्कहरूमा खाताहरूमा अरबौँ अरब रुपियाँ हालेको छ र त्यसमा संलग्न मान्छेहरू चाहिँ को छ त?
व्हाइट बडीका सवालमा
राष्ट्र स्वतन्त्र पार्टीको को छ त्यसमा? को को छन् त? को कसलाई चाहिँ त्यहाँ नाम लिइएको छ? संसारभरि चाहिँ भ्रष्टाचारमा घुमिरहेको वाइट बडी केस त अहिले चाहिँ
अमेरिकाको कोर्टले त फाइन नै तिराएको छ, पेनाल्टी नै हानेको छ।
अमेरिकाले त त्यहाँ 55 अरब रुपियाँ पेनल्टी हालेको छ। अब यहाँकोलाई कति पेनल्टी हाल्ने? को को छन् त्यसमा? त्यो बेला प्राइम मिनिस्टर भएका मान्छे, त्यो बेला चाहिँ आरएनसी चाहिँ डुबाउने मान्छे, त्यो बेला चाहिँ उड्डयन मन्त्रीहरू, सचिवहरू, त्यो त सबै नाम छ नि त, त्यो देखियो नि त एउटा केस।
उड्डयन मन्त्रीहरू।
यस्ता केसहरू त हेर्नुहोस् 50वटा छन् नेपालमा, कुनै अन्तर्राष्ट्रिय रूपमा छन्, कुनै चाहिँ रिजनल रूपमा छन्। यो त अमेरिकाले त्यो निर्णय गरिदियो, अब अहिले यहाँको अब सरकारले के गर्छ, सातो पुत्लो जाला होइन। अब त्यो त लोकलाज छ भने त चाहिँ धेरै ठुलो चाहिँ समस्या हो नि होइन, वाइट बडीको केस त
अब केपी शर्मा ओलीको मुखारबिन्दुबाट भ्रष्टाचारका विरुद्धका आवाजहरू गुन्जिँदा चाहिँ आम नेपाली जनताले त्यसलाई कसरी लिने?
बेकार छ त्यो कुरा। हेर्नुहोस् अब केपी ओलीजीको मात्रै होइन, नेपालको अहिलेको
शेरबहादुर देउवाजीको, इभन प्रचण्डजीको।
उहाँहरूकै चाहिँ सम्पत्ति छानबिन गरौँ नि त। रवि लामिछानेको सम्पत्ति शुद्धिकरणले गरौँ, उहाँ तिनैजनाको गरौँ ल। तपाईँको टेलिभिजन मार्फतबाट मेरो अनुरोधै हो, एकपल्ट तिनैजनाको सम्पत्ति शुद्धिकरण 46 सालदेखि यहाँसम्म आउँदाखेरिको गरौँ त। रवि लामिछानेको सम्पत्ति धेरै हुने हो कि चाहिँ शेरबहादुरजीको गर्दा हुन्छ नि। राजनीतिमा त नैतिक प्रश्न उठ्यो नि त, अब यो डिबेट त चलो नि। रवि लामिछाने अनैतिक, उनको विगत अनैतिक राजनीतिमा आउनुभन्दा पहिले, त राजनीतिमा आइसकेपछिकाहरूको चाहिँ नैतिक शक्तिको परीक्षण गरौँ त एकपल्ट। त्यो सबभन्दा जरुरी छ, त्यो सबभन्दा जरुरी छ।
भनेपछि फोर्थ लार्जेस्ट पार्टीको,
जो आज पनि देश चाहिँ चलाइरहेका छन् उनीहरूको नैतिक परीक्षण गर्ने बेला आयो। भोलि पनि अब शेरबहादुरजी प्राइम मिनिस्टर हुने हो त हामी अनैतिक मान्छेलाई प्राइम मिनिस्टर बनाउन तयार छौँ कि छैनौँ? आज जो प्राइम मिनिस्टर हुन्छ उहाँ कति नैतिकवान कति अनैतिकवान यसको पनि परीक्षण गरौँ नि त।
तर उहाँहरूलाई त रवि लामिछानेको पो सम्पत्ति शुद्धिकरण गर्नु परेको छ त, छानबिन गर्नु परेको छ त।
तर जनताले त त्यो भनिरहेका छैनन् नि। जनताले त ठिक छ रवि लामिछानेको किन नगर्ने, रवि लामिछानेको गर्ने हो, तर जनताले त 35 वर्ष शासन गर्नेहरूको पनि खोजिरहेका छन् नि।
फोर्थ लार्जेस्ट पार्टीको संसद
कम्तीमा पनि चाहिँ ऱ्याङ्क एन्ड फाइलमा माथि बस्ने काङ्ग्रेस पदाधिकारी, एमाले पदाधिकारी, माओवादी पदाधिकारी र चाहिँ ऱ्याङ्क एन्ड फाइलमा चाहिँ मेजर पोर्टफोलियो लिएर बस्ने अर्थमन्त्री या चाहिँ त्यस्तै 5-7वटा गृहमन्त्री, प्राइम मिनिस्टरहरूको चाहिँ यो 20-25 जना गरौँ न, नेपालमा कहाली लाग्दो पिक्चर अगाडि आउँछ।
गृहमन्त्री।
नेपालको सारा समस्या त्यहाँ छर्लङ्ग हुन्छ, त्यहाँ सारा समस्या त्यहाँ चाहिँ अगाडि आउँछ र नेपाल किन गरिब अविकसित र चाहिँ आज चाहिँ यस्तो छ भन्ने कुरा देखिन्छ।
डरलाग्दो स्थिति सिर्जना हुन्छ त्यति बेला।
किन आरएनएसी धराशायी छ, किन उदयपुर सिमेन्ट धराशायी छ, किन राष्ट्रिय गौरवको आयोजनाहरू चाहिँ बेलामा बन्दैनन्, किन चाहिँ मेलम्चीबाट चाहिँ 62 अरब रुपियाँ खर्च हुँदा पनि पानी झर्दैन, किन चाहिँ यत्रो चाहिँ बाटोघाटो बेथिति छ भनेर भन्ने कुरा धेरै पर्दैन। 25-30 जनालाई चाहिँ एकपल्ट ट्रायलमा हाल्नु न त ल, उनीहरू पनि चाहिँ आफूलाई चाहिँ धोइ पखाली गर्न, गङ्गाजीमा नुहाएर धोइ पखाली गर्नको लागि आफूलाई प्रस्तुत गरून्, आफ्नो सम्पत्ति शुद्धिकरणको अभियानमा लागुन् र नेपाली जनताले वाहवाह गर्ने गरी फेरि फेरि पनि आजीवन प्राइम मिनिस्टर भए हुन्छ, आजीवन पार्टी सभापति भए हुन्छ। तर जब आफ्नो आङको होइन उखान्छ नि,
आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा पनि देख्ने।
अर्काको आङको जुम्रा देख्ने भन्ने भइसकेपछि आजको नेपालमा जनताले चाहिँ यस्तै भन्छन्। जनताले भनिरहेको कुरा चाहिँ के छ भने तिमीहरू चाहिँ कति शुद्ध छौ। अब यहाँ त प्योर र इम्प्योरको कुरा आयो नि, को कति चाहिँ नैतिक रूपले शुद्ध र को कति अनैतिक रूपले शुद्ध। यसलाई बदलाको भावनाबाट अगाडि बढ्न जान दिनुभन्दा पहिले नै, किनभने भोलि बदलाको भावनाबाट चाहिँ प्रचण्ड पनि र रवि लामिछानेहरू पनि जान सक्छन् राजनीतिक रूपले। त्योभन्दा पहिले नै कङ्ग्रेस एमालेको यत्रो ठुलो दुई शक्तिशाली पार्टी जनमत पनि भएकोले यसलाई एकपल्ट यो मुलुक यसै पनि इन ग्रसमा नैतिक पतन भएको देश भइसक्यो होइन। आज अन्तर्राष्ट्रिय कम्युनिटीले पनि नेपाल चाहिँ धेरै तल, यसको पासपोर्टहरू, यसका करप्सनका इन्डिकेटरहरू होइन, यसका नेपालीहरूलाई लिने चाहिँ अन्तर्राष्ट्रिय रूपमा लिने यसका पहिचानहरू यति गिरेको त कहिले थिएन नि होइन, यति गिरेको यति तल गएको थिएन। सोझा साझा भलादमी नेपाली नै भन्थे होइन, तर आज त्यो स्थिति छैन।
सर, अब जस्तो अहिलेको सरकार हेर्ने हो भने मुख्यतया सरकार बन्नुको मुख्य औचित्य भनेको संविधान संशोधन हो भनेर भनिएको थियो। मुख्यतया यो संविधानमा केही संशोधन गर्नुपर्ने कारणहरू छन्, आवश्यकताहरू छन्, त्यसलाई मध्यनजर गरेर यो सरकार बनेको, किनकि संविधान संशोधन गर्न सक्ने मत लिएर बनेको सरकार हो भनेर भने। तर अहिले यथास्थितिमा हेर्दा त्यो देखिँदैन। अब केपी ओलीजी शेरबहादुर देउवा फकाउनै लागेको देखिन्छ प्राय अभिव्यक्तिहरूमा। त्यो यो कारण के हो?
यसको दुईवटा हेर्नुहोस्, यसको चाहिँ मलाई पनि लागेको थियो यसरी दुईवटा ठुलो सरकार बन्दाखेरि नेपालको संविधान अलिकति अलिक फङ्सनल भएन कि यसले चाहिँ डेलिभरी दिन सकिरहेको छैन।
यो चाहिँ
कहीँ संविधान पनि बाधक छ, कहीँ पात्रहरू पनि बाधक छन्, कहीँ हाम्रो चरित्र स्वयं पनि बाधक छ होइन। तर संविधान संशोधनबाट चाहिँ अगाडि बढ्ने कुरामा असहमति हुने ठाउँ थिएन। कैयन कुराहरूले विकृति ल्याएको यो संविधानले, खास गरी चाहिँ यो समानुपातिकमा जुन ढङ्गले अब भन्नुहोस् न, अब यसलाई सुधार गर्नुपर्ने जरुरी थियो र त्यो सुधारको लागि कङ्ग्रेस एमाले ठिकै किसिमले सोचेका थिए।
करेक्सन गर्नुपर्ने कुराहरू थिए।
तर मुख्य कुरा के त्यो पवित्र उद्देश्यले जुन ढङ्गले संविधान संशोधनको लागि चाहिँ अगाडि बढाउने उद्देश्यबाट यो सरकार बन्नु पर्थ्यो र सरकार बन्ने जिरह गर्दै थिए केही मानिसहरूले, त्यसलाई हाइज्याक गरेर करप्सनबाट चाहिँ आफू बच्नको लागि यो सरकार निर्माण भएको भन्ने सन्देश जाने गरी रातारात ओलीको घरमा देउपा पत्नी र रामेश्वर थापालाई राखेर यो सरकार बन्यो।
र रामेश्वर
सरकार बन्नुपर्ने चाहिँ यसको चरित्र र यसको चाहिँ पछाडिको पृष्ठभूमि चाहिँ एक थरीले संविधानलाई सुधार गर्नु पर्यो, सुशासन दिनु पर्यो, आर्थिक चाहिँ गतिविधि बढेन भन्ने थियो भने उहाँहरूको चाहिँ बाहिर आवरण त्यसलाई बोकिहाले, भित्रबाट चाहिँ के रहेछ भनेर भन्दाखेरि चाहिँ अलिकति भए पनि करप्सनको कुराहरू अगाडि आयो, त्यो चाहिँ हाम्रो घर परिवारसम्म आइपुग्छ भनेर त्यसलाई चाहिँ सरकार परिवर्तनको एजेन्डामा भित्रबाट अघोषित रूपमा त्यो राखेका रहेछन्। एउटा कुरा त्यो।
मूलभूत एजेन्डा चाहिँ हामी नफसौँ भन्ने हो, हाम्रो परिवार नफसोस् भन्ने यो सरकार बन्नुको पछाडि कारण।
अहिले आज एक्ज्याक्टली आज आएर आम जनताको बिचमा यो सन्देश प्रभाव भयो होइन, यो भएको छ होइन। म भन्छु भन्दिनँ, तपाईँ भन्नुहुन्छ भन्नु भने थाहा छैन, तर यो सरकार चाहिँ यो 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 कार्यशैलीले के देखियो भन्दाखेरि चाहिँ यो सरकार बन्नुभन्दा अगाडि त एउटा छलफल चलिरहेको थियो, संविधान संशोधन, आर्थिक चाहिँ सक्रियता ल्याउने देशमा होइन, लगानी भित्र्याउने, लगानी गराउने, वातावरण बनाउने, सुशासन कायम गर्ने, त्यो छ नि त सात बुँदेमा त्यो थियो।
कार्यशैलीले पुष्टि गरेको छ।
तर जुन ढङ्गले यो हठात बन्यो होइन, केही केही घटनाक्रमहरूले यसलाई हठात निर्माण गर्यो र जो जो बसेर जसरी गरे त्यसले चाहिँ के चाहिँ पुष्टि गर्यो भनेर भन्दाखेरि चाहिँ होइन रहेछ, त्यो चाहिँ बाहिर देखाउँ। मलाई एकजना
मुख्यतया अब भनिन्थ्यो नि रवि लामिछानेले बेचन झा पक्राउ गर्न भनिसके पछाडि र यो बेचैनी चाहिँ खासमा यो बेचैनीको कारणले बनेको सरकार हो।
तत्कालीन सरकारले केही करप्सनका इस्यु एक्ज्याक्टली केही तत्कालीन सरकारले केही भ्रष्टाचारका चाहिँ मुद्दाहरू अगाडि ल्यायो, केही मानिसहरूलाई पक्रियो, केही मानिसहरूलाई इन्ट्रोगेसनमा हाल्यो, केही मानिसहरू डरले हतार पतार सरकार परिवर्तन गर्न लागे, भएको त्यति हो होइन, भएको त्यति हो। अब तर त्यसलाई के छ भने हामीलाई पक्र्छ र हामी सरकार परिवर्तन गर्दैछौँ भनेर भन्नु त भएन नि। भन्ने चाहिँ के पर्यो भन्दाखेरि चाहिँ जनतालाई पनि संविधान चाहिँ अलिकति चाहिँ त्रुटिपूर्ण लागिरहेको, जनतालाई पनि लगानी चाहिँ ब्याङ्करमा थुप्रेर बसेको पैसा लगानी नभइरहेको, अन्तर्राष्ट्रिय रूपमा पनि लगानी नभित्रिरहेको, आर्थिक गतिविधि शून्य जस्तो भइरहेको होइन, सुशासनको नाममा करप्सन चौतर्फी रूपमा बढिरहेको, त्यो पपुलर एजेन्डा लिएर चाहिँ यिनीहरूले सरकार हामीले बनाउन खोजेको भनेर 7 बुँदे निर्माण गरे होइन। त्यतिखेर पनि जुन ढङ्गले त्यो भनिएको थियो र जुन ढङ्गले सरकार बनेको थियो मान्छेले पत्याइरहेका थिएनन्, नपत्याउने चाहिँ हो त्यो। तर पनि बेनिफिट अफ डाउट त दिनु पर्यो नि, अब दुईवटा ठुलो पार्टी त्यसका नेताले भनिसकेपछि। तर आज यो 5 महिनापछि आएर फर्केर हेर्दाखेरि चाहिँ जनताले नपत्याइरहेको कुरा चाहिँ ठिकै रहेछ, हामीले अलिअलि पत्याएको थियौँ होइन, अब त यी सचिए सुध्रिए र यिनीहरूले अलिकति भए पनि डेलिभरी गर्लान् भनेर भनेको। अब आजको मितिसम्म त निराशै हात लागेको छ नि। आजको मितिसम्म सही सरकारले एउटा काम के गर्यो भनेर भन्दा के पनि छैन, कसले के गर भन्छ, त्यहाँ वस्तुभाउको मूल्य बढेकै बढै छ, करप्सन कम भएको छैन होइन, राष्ट्रिय गौरवका आयोजनाहरूको लथालिङ्ग छँदैछ, बाढी आउँदाखेरि बिग्रिएको चाहिँ हाइड्रो पावरहरूको हालत चाहिँ र बाटोघाटोको हालत अहिले पनि खुर्कोटको बाटो चाहिँ 18 किलोमिटर चाहिँ एउटा पनि बन्नलाई सुरु भएको छैन होइन।
जस्ताको तस्तै छ।
अब अध्ययन अनुसन्धान हुँदै होला तर यत्रो मान्छे गुड्ने ठाउँमा त्यो भएको छैन।
अब तपाईँ
मेलम्चीको हालत त्यही छ। अहिले भर्खर आज कतातिर न्युजमा आएको छ 456 मेगावाटको चाहिँ अप्पर तामाकोसीलाई अलिकति 100 जति मेगावाट चाहिँ मेन चाहिँ उसमा चाहिँ आयो भनेर भन्ने छ। भनेको मतलब न वार फुटिङमा काम भएको छ होइन, न सरकारको कहीँ उपस्थिति देखिएको छ, सरकारको मन्त्रीहरू चाहिँ कतातिर हराएका छन्। प्रधानमन्त्रीले चाइना भ्रमण गर्न जाँदाखेरि मान्छेहरूलाई के लागेको थियो भने पोखरामा अनुत्पादक रूपमा लगानी भएको एयरपोर्टमा चाहिँ त्यो चाहिँ के छ भने कतै न कतै चाहिँ चाइनासँग अब इन्डियाले नबोलाएको हुनाले चाइनाले त्यसलाई चाहिँ सहुलियत चाहिँ एउटा चाहिँ अनुदानको रूपमा त्यसलाई परिवर्तन गर्छ भन्ने थियो।
एयरपोर्ट ग्रान्टको रूपमा चाहिँ
अझै मान्छेलाई त के थियो भने अब दक्षिणले धेरै दुःख दियो, उत्तरबाट कनेक्टिभिटी रेलै आउँछ भन्ने पनि थियो। त्यो सपना फेरि देखाएको केपी ओलीजीले नै हो, प्राइम मिनिस्टरले नै हो। उभिएर नक्सा फिजाएर ऊ त्यो टाकुराबाट रेल आउँछ भनेर उहाँ पर्वतसम्म उहाँ नि कुद्नु भएको हो, हामी त होइन होइन। ती सबै कुराहरू चाहिँ केही पनि कुराहरू जस्तो अहिले चाहिँ चाइना भ्रमणमा पनि देखिएन होइन।
अहिले
बिआरआई त भनियो तर त्यसले
पुरन्जन सर, जस्तो अब तपाईँले चाइनाको कुरा गर्नुभयो, अन्तर्राष्ट्रिय राजनीतिको पनि राम्रो ज्ञान, भारतले निमन्त्रणा मात्रै होइन, परराष्ट्र मन्त्रीसँग कुनै त्यो सरकारी अधिकारीहरूसँग पनि भेटघाट भएन, उच्च स्तरमा भेटघाटै भएन भन्ने कुरा पनि आयो। यसले गर्दा नेपालको फरेन पोलिसी कता जाँदैछ?
हेर्नुहोस् यो अब मलाई चाहिँ अब महिला परराष्ट्र मन्त्री हुनुहुन्छ होइन, काङ्ग्रेस पार्टीको सभापतिको श्रीमती पनि 5 पल्ट प्राइम मिनिस्टर भइसकेको, अब त्यो यस्तो उछलकुद गर्दै इन्डिया जानुपर्ने केही कारण थिएन।
हजुर
त्यो चाहिँ हाम्रो मिनिस्ट्री अफ फरेन एफेयरलाई चाहिँ बाइपास गरेर जर्मनीबाट जापान जान खोज्ने, जापान नगएर इन्डिया जाने, इन्डिया गएर म चाहिँ प्राइम मिनिस्टरको भिजिट गराउँछु भन्ने, अनि भिजिट नहुने, यो देशलाई चाहिँ मजाक बनाएर छोडियो। यसपालिको डिप्लोमेसीले, चाइना भ्रमणले या चाहिँ परराष्ट्र मन्त्रीको जुन भ्रमणहरू भइरहेको छ यसले यो मुलुकलाई चाहिँ यो लेभलको कच्चा काँचो नबुझेको र परराष्ट्र मन्त्रालय माइनस भएर चाहिँ थपक्क चाहिँ के पनि नगरी बसेको, नेपालको इतिहासमा चाहिँ अरू कुरामा चाहिँ धेरै कुराहरूमा चाहिँ पञ्चायतलाई, पञ्चायती व्यवस्थालाई, राजालाई, राणालाई चाहिँ गाली गर्न सकिएला, आरोप लगाउन सकिएला, तर उनीहरूले चाहिँ जियो पोलिटिक्स र चाहिँ नेपालको परराष्ट्र नीतिमा धेरै संवेदनशील थिए।
हजुर।
त्यो संवेदनशीलता चाहिँ अहिलेको परराष्ट्र मन्त्रीबाट मैले चाहिँ देखिनँ।
आहा
यसरी चाहिँ मान्छे आफ्नो देश छोडेर एउटा देश गइसकेपछि त्यो जिम्मेवारी लिएर देश फर्केर यहाँ आएर त्यो इन्डिया हेर्ने डेस्कमा बसेर त्यसलाई चाहिँ इन्स्टिट्युसनल मेमोरीमा राखेर छलफल गरेर अब म इन्डिया जान्छु, यो उद्देश्यको लागि जान्छु, अलिकति पार्लियामेन्टमा पनि चाहिँ जानकारी दिएर यी सबै कुरा केही नभइकन पनि चाहिँ युरोपबाट एकैपल्ट कहिले जापान जान्छु भनेको छ, कहिले इन्डिया गएको छ।
आहा
म चाहिँ प्राइम मिनिस्टरको पनि बेइज्जती भयो नि यसरी।
आहा।
तपाईँ हामीलाई कहाँ खुसी लाग्छ र प्राइम मिनिस्टरको बेइज्जती अन्तर्राष्ट्रिय रूपमा हुँदाखेरि, परराष्ट्र मन्त्रीको हुँदा पनि लाग्दैन नि। त्यसैले के छ भन्दाखेरि यसमा गाम्भीर्यता, चातुर्यता होइन, सुझबुझपूर्णता, विवेक
तर धेरै बखान भइरहेको थियो परराष्ट्र मन्त्रीको क्यापेबिलिटी चाहिँ राम्रो देखियो है यसपटक भनेर चाहिँ कङ्ग्रेसका नेताहरूले भनिरहेका थिए, सत्ताधारी नेताहरूले।
होइन। यो सपना कस्तो हुन्छ भने हेर्नुहोस् चाहिँ, जब नेपालमा राणा शासन सिद्धिदिए थियो, मोहन शमशेर चाहिँ भारत जाँदाखेरि चाहिँ त्यहाँ भव्य उनलाई स्वागत गरे।
आहा
दिल्लीको चाहिँ रेलवे स्टेसनमा इन्डियाको जवाहरलाल नेहरू प्राइम जस्तो मानिस प्राइम मिनिस्टर भएको क्याबिनेटै आएको थियो स्वागत गर्नलाई।
प्राइम मिनिस्टर।
तर उनी फर्किँदाखेरि रुँदै फर्के। किन फर्के भने त्यही बेलामा 1950को ट्रिटी भयो, जो आजसम्म पनि नेपालको लागि घाँडो भएको छ, घाँडो भएको छ भनिन्छ होइन। अब त्यसको चिरफार चाहिँ अहिले यहाँ नगरौँ, तर 1925को चाहिँ असमान सन्धि हो भनेर भन्ने कुरा भएको छ आजसम्म पनि।
असमान सन्धि हो भनेर भन्ने,
त्यस कारणले योभन्दा पहिले चाहिँ परराष्ट्र मन्त्री जाँदाखेरि जुन भव्य चाहिँ अब मोदीजीले चाहिँ इन्डियन प्राइम मिनिस्टर स्वागत गर्नुभयो, त्यो कैयन कुरामा के हुन्छ भने एउटा व्यक्तिगत चाहिँ सम्बन्धहरू पनि हुन्छन्।
रातो कार्पेट दछ्याएर स्वागत गर्नुभयो।
राणाहरूको फेरि यसै पनि चाहिँ इन्डियामा धेरै ठुलो वैवाहिक सम्बन्ध छ होइन, धेरै राजघरानाहरूसँग सम्बन्ध छ। फेरि बीजेपीमा धेरै राजघरानाहरू चाहिँ जोडिएका पनि छन् होइन, उहाँको पनि होला होइन। त्यो वैवाहिक सम्बन्ध र व्यक्तिगत सम्बन्धलाई राज्यको राज्यसँगको सम्बन्ध देशको देशसँगको सम्बन्धमा जोड्न खोज्दाखेरि भोग्नुपर्ने पीडा यसपालि चाहिँ केपी ओलीजीले के अरे पनि भोग्नु पर्यो र परराष्ट्र मन्त्रीले त झनै डाइरेक्ट प्रत्यक्षै चाहिँ सामनै गर्नु पर्यो।
परराष्ट्र मन्त्रीजीले भोग्नु।
यस्तो कुरा योभन्दा पहिले पनि नेपालको इतिहासमा भएको छ, बहुदल आइसकेपछि होइन।
जस्तो
म त्यो अहिले जान्न, काङ्ग्रेसले पनि यो एकपटक यस्तै यस्तै नेपाली काङ्ग्रेसको नेताहरूले भोगेका छन्। त्यो कुरो पढ्न पाइन्छ केमा भने त्यतिखेरको परराष्ट्र सचिवले लेखेको जेएन दीक्षित भन्नेले my south block years भन्ने पुस्तक लेखेका छन्। त्यसको नेपाल च्याप्टरमा चाहिँ नेपालका नेताहरूले भारतमा बस्ने या भारतका चाहिँ मन्त्री प्रधानमन्त्रीहरूलाई आफ्नो घरको जस्तो ठाने, तर दुई देशको सम्बन्ध के हुन्छ र डिप्लोमेटिक चाहिँ मर्यादा के हुन्छ त्यसलाई चाहिँ ख्याल नगर्दाखेरि चाहिँ यस्तो यस्तो घटनाहरू घट्यो भनेर उनले बडो रोचक ढङ्गले चाहिँ, म तपाईँलाई किताबै भनिदिन्छु, राइटर पनि जेएन दीक्षित हुन्, उनले परराष्ट्र सचिव थिए, उनले my south block years भन्ने किताब लेखेका छन्।
ख्याल गरेन।
त्यसमा एउटा नेपाल सम्बन्धी च्याप्टर छ, त्यसमा लेखेकै छ।
जस्तो भूराजनीतिक हिसाबले नेपालका लागि भारत एकदम अहम छ, महत्त्वपूर्ण छ, त्यसलाई मान्नुपर्छ। अब हाम्रो त
हरेक दृष्टिकोणले नै सांस्कृतिक सम्बन्ध हरेक कुरा,
रोटीबेटीको सम्बन्ध, धार्मिक, सांस्कृतिक, राजनीतिक सबै दृष्टिकोणले र नेपाललाई भारत जति महत्त्वपूर्ण छ, भूराजनीतिक दृष्टिकोणले नेपाल पनि भारतका लागि उति नै महत्त्वपूर्ण छ।
भौगोलिक सांस्कृतिक एकदम ठुलो छ नि
यत्रो इग्नोरका बावजुद जुन किसिमबाट मोह देखाइरहनु भएको छ प्रधानमन्त्रीले, भारत जाने, भारतमा चाहिँ रातो कार्पेटमाथि हिँड्ने अनि सेनाको सलामी खाने, प्रधानमन्त्रीसँग भेटघाट गर्ने मोदीसँग, किन यत्रो मोह देखाइरहनु भएको छ?
होइन। हेर्नुहोस्, त्यही नेताले विदेशमा पनि सम्मान पाउँछ जुन नेतालाई देशमा सम्मान गरिन्छ।
हजुर।
अब केपी ओलीजीको दुईवटा डाइनामिक्स भयो क्या अहिले। उहाँ प्राइम मिनिस्टर त हुनुहुन्छ, अमेरिका जानुहुन्छ, त्यहाँ नेपालीहरूले नि चाहिँ उहाँलाई चाहिँ कार्यक्रम रद्द गर्छन्।
आहा
यो देशमा पनि उहाँले धेरै पब्लिक मञ्चहरूमा चाहिँ फेस गर्न सक्नुभएको छैन। यो एउटा भयो होइन।
आहा
अर्थात् उहाँ यहाँ चाहिँ लोकप्रिय जनमतमा हुँदाहुँदै पनि, संसदको चाहिँ प्राविधिक शक्ति पुग्दा पुग्दै पनि पिपुलले उहाँलाई चाहिँ रिजेक्ट गरिरहेका छन्। यो कुरो अन्तर्राष्ट्रिय समुदायले हेरिरहेको छ होइन। अर्को कुरा उहाँले पटक पटक म चाहिँ अब प्राइम मिनिस्टर यति दिनको लागि हुने हो, यति महिनाको लागि हुने हो, अब म चाहिँ यो चाहिँ शेरबहादुरजीलाई बुझाउँछु भनेर उहाँले चाहिँ जतिखेर पनि आफू चाहिँ अब लेम डक सरकार जस्तो हुन्छ नि, काम चलाउ सरकार जस्तो आफूले आफैलाई चाहिँ भनिरहनु भएको छ। तपाईँ हामीले भन्नु पर्दैन कि उहाँ आफै त्यसलाई भनिरहनु भएको छ। त्यसमा उहाँको मनोवैज्ञानिक चाहिँ केही चाहिँ सङ्कटहरू छन्, उहाँको पार्टीको होला, पार्टीभित्र उहाँले चाहिँ कन्सोलिडेट गर्नुपर्ने होला आफ्नो लिडरसिपलाई, ती सबै समस्याहरूको कारणले गर्दा उहाँले चाहिँ यो भन्नु परिरहेको होला। यस्तो भनिरहेको दुईवटा भनिरहेको, एकातिर देशभित्रको जनमत उहाँको विरुद्ध छ, अर्कोतिर जतिखेर पनि म चाहिँ अब सरकार चाहिँ यति महिनापछि छोड्छु भन्नेसँग त्यो अन्तर्राष्ट्रिय समुदायले उहाँलाई कसरी बुझ्ने?
आहा
यस्ता कुराहरू चाहिँ जे भएको छ त्यो किन भनिरहनु पर्यो जति 24 घन्टा मिडियामा आउने गरेर।
आहा त्यो भनिरहनुको कारण शेरबहादुरजीले कतै न कतै म प्रतिको विश्वास तोड्नुहुन्छ कि फेरि प्रचण्डतिर पो मिल्नुहुन्छ कि?
त्यसै कारणले मलाई के लाग्छ, त्यसमा पनि दुईवटा कारण। एउटा त शेरबहादुरजीलाई चाहिँ ललिपप देखाइरहने हो।
आहा
तपाईँ अहिले प्रचण्डसँग या स्वतन्त्र पार्टीहरूसँग या जनमत पार्टीहरूसँग लागेर त्यस्तो विकल्पहरू नखोज्नुहोस्, भारतले तपाईँलाई उचाल्दै होला भन्ने पनि होला होइन, एउटा कुरा।
आहा आहा आहा
अर्को कुरा चाहिँ के छ भने उहाँ साँच्चै नै एमाले पार्टी अहिले सङ्कटमा छ, एमाले पार्टी र एमाले पार्टीभित्र केपी ओलीजीको नेतृत्व पनि महासङ्कटमा छ होइन। उहाँको पार्टी सङ्कटमा र उहाँको नेतृत्व महासङ्कटमा।
महासङ्कटमा
उहाँ प्राइम मिनिस्टरबाट हट्ने बित्तिकै उहाँमाथि धेरै ठुलो चाहिँ सङ्कट आउनेवाला छ र एमाले पार्टी एकपल्ट मलाई लाग्छ धेरै कमजोर हुनेवाला छ।
पार्टीभित्र केपी ओली नै, अब केपी ओलीको नेतृत्व नै घेराबन्दीमा पर्ने अवस्थामा छ भन्ने सुनिन्छ, कति साँचो यो कुरा?
अब केपी पार्टीभित्रबाट केपी ओलीजीको वैकल्पिक होइन सही कुरा देख्छु म। त्यसैले उहाँलाई चाहिँ सरकार चाहिएको छ, त्यसैले उहाँलाई शेरबहादुरजीको साथ चाहिएको छ।
आहा भनेको आफ्ना मान्छेहरू वेल सेटल गर्नको लागि ठाउँ ठाउँमा।
अहिले उहाँले आफ्ना मान्छेहरूलाई म चाहिँ वेल सेटल भन्दा आफ्नो लिडरसिपलाई कन्सोलिडेट गर्नको लागि, आफ्नो लिडरसिपलाई स्थापित गर्न, आफ्नो कमान्ड कन्ट्रोल पार्टीभित्र राख्नको लागि उहाँलाई अझै एक वर्ष सत्तामा टिक्नु छ। त्यस बिचमा उहाँले आफ्नो विकल्पमा बनिरहेको नेतृत्वलाई सिद्ध्याउनु छ। ओलीजीले त सिद्ध्याउने नै हो। ओलीजीले झलनाथजीलाई, माधवजीलाई या वामदेवजीलाई या भीम रावलजीलाई आफूसँग असहमत प्रत्येकलाई सिद्ध्याउने उहाँको अभियानमा तर पनि चाहिँ पार्टीभित्र अरू अरू विकल्पहरू आइरहेकै छन् होइन।
अब विद्या भण्डारी आउनु भएको छ फेरि।
अब तपाईँले नाम लिइहाल्नु विद्या भण्डारीको होला या भोलि अरूको पनि होला, बिचमा विष्णु पौडेल पनि चाहिँ हातखुट्टा फाल्दै थिए भन्ने अब बाहिर आएको कुराहरू हुन्। त अब केपी ओलीजीलाई के छ भन्दाखेरि त्यो कहिले पनि सिद्धिँदैन कि त्यसरी सिद्ध्याउनु त्यो राजनीतिमा म एक्लै सर्वेसर्वा हुन्छु भनेर सर हुन्छ, त्यो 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 त्यसको लागि तानाशाह भन्नुपर्छ, त्यसको लागि स्टालिन हुनुपर्छ, वान पार्टी सिस्टममा जानुपर्छ।
कसैलाई भित्तामा पुर्याउँछु र म सर्वे सर्वा भइरहन्छु भन्ने।
त्यो कम्युनिस्ट फिलोसफीले त्यस्तो थुप्रै नेता जन्माएको छ, माओ जस्तो, स्टालिन जस्तो। तर यो देशको र उहाँहरूको एमालेको चाहिँ जनताको बौद्धिक जनवादले त्यो बाटो चाहिँ उहाँहरूलाई दिएको छैन।
अब हिजो सार्वजनिक लेखा समितिमा सभापति ऋषिकेश पोखरेल जो एमालेको सांसद पनि हुनुहुन्छ, उहाँलाई कोटेड गरेर एक किसिमको बवन्डर नै भयो त्यहाँ। माओवादीका सांसदहरूले भन्नुभयो तपाईँले राजीनामा दिनुपर्छ, अधिकारका हिसाबले संसदीय अभ्यासका हिसाबले पनि प्रमुख प्रतिपक्षले पाउने यो सार्वजनिक लेखा समिति भनेको, यस्ता किसिमका कुराहरू भए। र विशेष गरी ऋषिकेश पोखरेलको धर्मपत्नीले को सहकारी ठगीको विषयलाई लिएर पनि त्यहाँ सवाल जवाफहरू भए।
उहाँहरूले सत्ता पक्षको हुनुहुन्छ, उहाँलाई धेरै कुरा छुट भइहाल्छ, त्यति बुझ्नुहोस्। त्यो छुट रविजीलाई हुँदैन, रविजीको श्रीमतीलाई हुँदैन।
हजुर।
सत्ता पक्ष भएको कारणले गर्दा उहाँ र उहाँको श्रीमतीहरूलाई छुट हुन्छ। त्यो स्वाभाविक कुरा हो। नेपालमा राजकाज जसको हातमा छ, नेपालमा राज्य भनेको के हो? राज्य भनेको दुई कुरा हुन्छ, एउटा बेसिक स्ट्रक्चर, एउटा सुपर स्ट्रक्चर। बेसिक स्ट्रक्चर भनेको उत्पादनका साधनहरू कसको नियन्त्रणमा छ। सुपर स्ट्रक्चर भनेको त्यो बेसिक स्ट्रक्चरले बनाएको अदालत, अख्तियार, प्रहरी, सेना, पुलिस, ब्युरोक्रेसी, यो सबै चाहिँ सुपर स्ट्रक्चर भयो होइन। कार्ल मार्क्सकै शब्द लिउँ न एकछिनलाई, उहाँले नै भन्नुभएको कुरा हो। यो सुपर स्ट्रक्चरमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ छैन र उनी जेलमा छन् या थुनामा छन् आज। यो सुपर स्ट्रक्चरमाथिको कब्जा चाहिँ एमालेको छ।
त्यसो भए रवि लामिछाने प्रतिपक्षमा भएकै कारणले गर्दाखेरिमा उनी हिरासतभित्रको निक्लो दालको भात खानु परेको छ।
अनि हिजो भर्खर चाहिँ केही दिन अगाडि नै बसन्त अहिलेको
ऋषिकेश पोखरेल सत्ताधारीको सांसद भएकै कारणले गर्दा, सत्ताधारी पार्टीको सत्ताको नेतृत्व गरेको पार्टीको सांसद भएकै कारणले गर्दा बाहिरी बसेर घिउ भात खाने स्थिति आएको हो त।
त्यसमा शङ्का छ र? त्यसमा शङ्कै छैन नि, त्यसमा त शङ्का छैन। अनि अस्ति त्यसो भए त सबभन्दा ठुलो नैतिक सङ्कटमा त अहिलेको आइजी साहब हुनुहुन्छ नि, आइजी जो के बसन्त कुँवर होइन, उहाँले चाहिँ प्राइम मिनिस्टरलाई ठग्नुभयो भनेर उहाँलाई त अभियोगै लाग्छ नि।
बसन्त कुमार
पुष्पकमल दाहालजीले भनिरहनु भएको छ प्रचण्डजीले, म प्राइम मिनिस्टर हुँदाखेरि सहकारीमा चाहिँ रवि लामिछानेको केही पनि देखिएन, क्लिन छ भनेर दिने रिपोर्ट त सबभन्दा पहिला त आइजी जस्तो मान्छेको रिपोर्ट हो नि।
प्रहरीका सबै संयन्त्रहरूलाई मैले सोधेँ।
आज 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 त्यही संयन्त्रले चाहिँ उहाँलाई लछार पछार पार्दैछ होइन। त्यस कारणले गर्दा नेपालमा तपाईँसँग चाहिँ यहाँ राणाकालमा उखान थियो अरे, सत्ता र सत्ता चाहिँ खुकुरीको नालबाट निस्किन्छ भन्थे अरे, कोत पर्व, भण्डारखाल पर्व होइन। अब अहिले पनि के छ भने सत्ता बन्दुककै नालबाट चाहिँ यहाँ निस्किन्छ, चलिरहेको छ।
चलिरहेको छ, विरोधीहरूलाई सित्याउने खेल भइरहेको छ, प्रतिस्पर्धीहरूलाई भनौँ न हजुर।
अनि टेरोराइजै छ नि अहिले त। अहिले चाहिँ अब त्यस्तो कहाँ छ र चाहिँ त्यो चाहिँ तपाईँले चाहिँ अब बदलाको भावनाबाट गइरहेछ नि
अब कङ्ग्रेसभित्र डाक्टर शेखर कोइरालाले अलिक फरक धार देखाउन थाल्नु भएको छ। उहाँले चाहिँ स्वतन्त्र तवरबाट भनौँ अथवा चाहिँ कङ्ग्रेसमा प्रतिपक्षको तवरबाट भनौँ, कङ्ग्रेसभित्रको उहाँले रवि लामिछानेका प्रति सहानुभूति राखेको देखिन्छ। अस्ति भर्खर भएको सांसद पद निलम्बनका सवालमा पनि उहाँले आफ्नो अभिव्यक्ति राख्नुभयो। त्यति मात्रै नभएर रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लगिँदै गर्दाखेरिमा पनि उहाँले चाहिँ असहमति प्रकट गर्नुभयो, यो अमानवीय तवर भयो भनेर उहाँले स्पष्ट रूपमा भन्नुभयो। अब काङ्ग्रेसभित्रको यो के हो यो राजनीति बताउनुहोस् त। तपाईँ त अलिकता यो डेमोक्रेटिक काङ्ग्रेसभित्रको राजनीति जानेको मान्छे हुनुहुन्छ।
यो। काङ्ग्रेसभित्रको यो राम्रो राजनीति हो। काङ्ग्रेसभित्र नेताले शेरबहादुरले भन्दैमा सबै कुरा हुँदैन भन्ने कुरा हो यो। यो सुरुदेखि नै छ काङ्ग्रेसमा। काङ्ग्रेसलाई नबुझेको मानिसहरूले यसलाई बातको बतङ्गड बनाउँछन्। विश्वप्रसाद कोइरालासँग असहमत थिए कृष्णप्रसाद चाहिँ भट्टराई। गिरिजाप्रसाद कोइराला र गणेश मान्जीको बिचमा द्वन्द्व थियो, राष्ट्रिय मेलमिलापमा जाने कि कम्युनिस्टसँग मिलेर 46 सालको आन्दोलन गर्ने भन्ने कुरामा। यस्ता कैयन चाहिँ इतिहासका घटनाहरूले के सिकाएको छ भने काङ्ग्रेसभित्र समानान्तर विचार, थुप्रै विचारहरू, थुप्रै चाहिँ वैचारिक धारहरू चलिरहन्छन्। शेखर कोइरालाले चाहिँ त्यसमा चाहिँ होला रवि लामिछानेलाई मध्यरात्रिमा उनको असहमतिको बावजुद त्यसरी लिएर गएको छ भने तपाईँ हामी समर्थन गर्न सक्छौँ? म त सक्दिनँ, किनभने त्यो चाहिँ राज्यले गर्ने व्यवहार देखाएन, होइन? त्यो समयमा त्यसरी त्यस्तो बाटोबाट अलिकति अब यत्रो दिनदेखि चाहिँ थुनामा परेको मान्छे जे भए पनि त्यो चितवन जिल्लालेको मान्छेले दुई दुईपल्ट छानेको प्रतिनिधित्व हो नि। जनताले, त्यहाँको जनताले विश्वास गरेका छन् आफ्नो नेता। अब भोलि अदालतले दिँदाखेरि उनीहरूले त्यसमाथि खण्डित होला, तर जबसम्म अदालतले उनको चाहिँ अपराध पुष्टि गर्दैन तबसम्म त उनलाई चाहिँ त्यसरी चाहिँ गरेको, झन्डै झुन्डै गरेको त्यो चितवनवासी मात्रै होइन नि।
आधा रातमा बिउझाएर घोक्री ठ्याक लगाएर
म आफै पनि त्यसको लागि चाहिँ लज्जित भएको छु, त्यस्तो गरी के गरेको होला भनेर, होइन? त शेखर कोइरालाले त्यति पनि नबोल्ने हो भने के काङ्ग्रेसको पक्षमा, काङ्ग्रेसको मौलिक आदर्श र सिद्धान्तमा अडिग रहेको भनेर मान्ने? जसले गर्न सकेन त्यो लुते हुन्। कसैले पनि तपाईँलाई गर भोलि रातारात तपाईँको इच्छा विपरीत रातारात समात्ने, झन् बिरामी मान्छे ब्लड प्रेसरको दबाई खाइरहेको छ, तपाईँलाई गर्दा, तपाईँ एज ए पत्रकार तपाईँलाई गर्दा त्यो पनि अशोभनीय हो नि। त्यसलाई पनि एउटा हामीले पञ्चायतमा मानव अधिकारको पक्षमा लडेको मान्छे हो हामी, आज पनि हामी लड्छौँ, होइन? कसैको लागि पनि ह्युमन राइट्सको मामलामा चाहिँ पार्टी राजनीति हुँदैन नि। व्यक्तिको स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, व्यक्तिले पाउनुपर्ने चाहिँ मिनिमम चाहिँ त्यो डिग्निटी र चाहिँ रेस्पेक्ट, त्यसमा चाहिँ कसैले पनि राज्यले चाहिँ को भाजन गर्छ भने त्यसको विरुद्ध त हामीले चाहिँ कैयन दिन जेल नेल बसेको छौँ। अनि शेखर कोइरालाले पाएको त्यो विरासतै त्यही हो। शेखर कोइरालाको 3 पुस्ताले लडेको यो नेपालमा राणासँग र 3टा राजासँग, उनको परिवारले, उनको आमाले, उनको फादरले, उनको
ग्रान्डफादरले,
everyone was in the prison. अनि उनको त त्यो डिएनएमै छ नि, अनि त्यसलाई कसरी उनले स्वीकार्न सक्छन् र? त्यो त सक्दैन नि। म सक्दिनँ भने उनले स्वीकार्यो भने त नेपालको डेमोक्रेसी सिद्धिन्छ, फिनिस हुन्छ।
त्यो कुनै समय भन्नेको थियो शेखर कोइराला भन्दा संस्थापन इतरमा चाहिँ लिडरसिपका हिसाबले गगन आउँछन् कि भन्नेको थियो, तर अहिले गगनको पछिल्लो कदमलाई कसरी हेरिरहनु भएको छ? आम नागरिकहरूले गरेको टीका टिप्पणी।
मलाई होइन, मैले एकदमै सम्भावना बोकेको नेता गगन भनेर मानेको हो, अहिले पनि म मान्दछु, त्यस्तो छैन, एकदमै सम्भावना बोकेको काङ्ग्रेसभित्र, किनभने कम्युनिकेटर छन्, कन्टेन्ट पनि छ, एजेन्डा पनि राख्न सक्छन्, युवा पनि छन् काङ्ग्रेसभित्र छन् नि। त्यस्तो किन काङ्ग्रेसलाई त्यो गगन पनि चाहिन्छ, शेखर पनि चाहिन्छ, विश्व पनि चाहिन्छ, धनराज पनि चाहिन्छ, गुरु पनि चाहिन्छ, किनभने डेमोक्रेटिक मुभमेन्टलाई जोगाउने त यिनीहरू हुन् नि भोलिको दिनमा चाहिन्छ। तर भूमिका चाहिँ कस्तो छ त त्यहाँ त हामी अब्जर्भेसन गरिरहेका छौँ नि, होइन?
ओली सरकारको पेरिफेरीमा गगन थापा,
जुन बेला सङ्कट पर्छ, जुन बेला मानव अधिकारमाथि सङ्कट पर्छ, जुन बेलामाथि राज्य चाहिँ व्यक्तिको स्वतन्त्रतामाथि चाहिँ खेलवाड गर्छ, जुन बेला राज्यले चाहिँ आफ्नो सीमा नाग्दछ, जुन बेला पार्टीभित्र इन्जस्टिस हुन्छ, त्यो बेला विद्रोहको आवाज बोल्ने युवा नेताहरू हुन्।
हजुर,
युवा नेता त्यसैले भनिन्छ, युवा नेता उमेरको कारणले होइन, विद्रोहको कारणले युवा हुने हो। युवा चाहिँ बायोलोजिकल हुँदैन, युवा चाहिँ मेन्टल हुन्छ, मेन्टल आइडियाबाट चाहिँ युवा हुने हो, होइन?
त्यो भएको देख्नुहुन्छ कि देख्नुहुन्न पछिल्लो समय?
त्यसमा चाहिँ अब त्यो होस् भन्ने म कामना गर्छु। मैले अहिले यताको दिनमा अब उनलाई त्यो ढङ्गको भूमिका खेलेको देखिरहेको छैन।
पछिल्लो केपी शर्मा ओली नेतृत्वकालको यो सरकारमा विशेष गरी गगन थापा भनेको चाहिँ सरकारको फेभर भएर, सधैँ सरकारको पछि लागु भएर सरकारलाई रिझाउने गरी अभिव्यक्ति नदिने पात्र हुन् भनेर बुझिन्थ्यो। तर पछिल्ला उनका एक्टिभिटीहरूले गर्दा रवि लामिछाने केन्द्रित मात्रै रहेछन् र गगन थापा त उनी विरुद्ध मात्रै प्रतिशोध साधे,
त्यो पनि त्यति मात्रै पनि उनको व्यक्तित्वलाई चाहिँ भन्दाखेरि अलि एकाङ्की नै हुन्छ र अवमूल्यन गरेको हुन्छ।
त्यो खालका टीका टिप्पणी भइरहेका छन्।
अब उनले लामो समय अब एउटा चाहिँ प्रतिपक्षको इतर पक्षको भूमिका खेलेकै हो, होइन? अब हो, उनी कहीँ न कहीँ केही न केही चाहिँ राजनीतिमा उनीबाट त्रुटिहरू भएको छ, त्यसमा कुनै शङ्का छैन। केही त्रुटिहरू अलिक गम्भीर रूपमा पनि अगाडि आएका छन्। उनले त्यसलाई चाहिँ गल्ती भयो, म सच्याएर अगाडि बढ्छु भन्दाखेरि मलाई लाग्छ उनले फेरि चाहिँ आफ्नो पोलिटिकल स्पेसहरू रिगेन गर्न सक्छन्, रिभाइभ गर्न किन नसक्नु, जति पनि सक्ने सम्भावना हुन्छ।
रिभाइभ गर्न सक्छन्।
बीपी कोइरालाले गरेको दुईवटा सशस्त्र क्रान्ति फेल भए त रिभाइभ हुनुभयो भने, होइन, कृष्णप्रसाद भट्टराईले कैयन गल्ती गर्नुभयो, चुनाव हार्नुभयो र त रिभाइभ हुनुभयो होइन, भयो भने गिरिजाप्रसाद कोइरालाले चाहिँ राजासँग चाहिँ म मिलमिलाप गर्छु भन्नुभयो, तर सत्याग्रह र 46 सालको आन्दोलनमा कम्युनिस्टसँग मिलेर जानुभयो र माओवादी जस्तोसँग मिलेर शान्ति प्रक्रियामा ल्याउनु भयो भने अब यी सबै कुराहरूले त चाहिँ अब महामन्त्री जस्तो मानिसलाई हामीले यहाँबाट चाहिँ धेरै सिकाउनु पनि हुँदैन, उनी धेरै ज्ञाता पनि छन्, जान्ने पनि हो होइन।
आहा, 62-63को भूमिका अहम रह्यो। तर यो एउटा सवाल जस्तो
तर के छ भने उनले आफूलाई चाहिँ मलाई लाग्छ ट्र्याकमा ल्याउनु जरुरी छ,
करेक्सन गर्नुपर्छ। यो एउटा सवाल गगन थापाको मानेमा,
दुवै जरुरी छ। त्यति चाहिँ म अलिकति उनीभन्दा अलिकति काङ्ग्रेसमा अलिकति ज्यादै चाहिँ भोटो फटाएको हुनाले उनले आफूलाई एकपल्ट अरूलाई होइन आफैलाई सीमावलोकन गर्न जरुरी छ।
एउटा कुरा चाहिँ गगन थापाको सवालमा उहाँले संसदभित्र एउटा फाइल देखाएर यहाँ छ प्रमाण भनेर जुन भन्नुभएको थियो, त्यो प्रमाण कहीँ आएन भनेर भनिरहेका छन्।
राजनीतिमा हेर्नुहोस्, कतिपय स्टन्ट हुन्छन्, कतिपय यथार्थ हुन्छन्, कतिपय चाहिँ पब्लिक कन्जम्सनमा हुन्छ, कतिपय हिरोइजममा हुन्छ, कतिपय रोमान्टिसिजममा पनि जान्छन् होइन।
हजुर,
यो त्यो फेरि त्यो चाहिँ युवाहरूमा अलिक बढी कतिपय फ्याक्ट्स पनि हुन्छ, फेरि फ्याक्ट्सै हुँदैन भन्ने पनि छैन, तर यो प्रश्न गरिरहेका छन् जनताले।
त्यसैको एउटा सिलसिला हो त्यो।
त्यहाँ त्यसरी चाहिँ इभिडेन्सहरू अगाडि राखेको देखाएको कुराहरू खोइ कहाँ गयो त, त्यो चाहिँ त्यो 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 सूर्य थापाको प्रतिवेदनमा त्यो परेन किन भन्ने प्रश्नहरू उनलाई गरिरहेका छन्। त्यसको उत्तर उनीहरूले दिनुपर्छ,
त्यसमा जिम्मेवार भएर उत्तर दिनुपर्छ। त्यसो भए
किन नपर्नु? पार्लियामेन्टमा पनि बोलेको कुरामा जिम्मेवार नहुने हो भने त कहाँ बोलेको कुरामा जिम्मेवार हो?
यो सरकार यथास्थितिमा रहिरहन सक्ने सम्भावना, यसको पूर्ण आयुको सम्भावना कति देख्नुहुन्छ?
यो सरकारको आयु सिद्धियो। यो सरकार होइन, अब केही दिन अब यो सरकार एमालेको लागि जरुरी छ, एमालेको नेताको लागि जरुरी छ, केपी ओलीजीलाई आफ्नो लिडरसिप कन्सोलिडेट गर्न।
आयु नैतिक रूपमा सकियो कि साँच्चीकै यो भौतिक रूपमा सकियो? हजुर।
नभए यसले जुन चाहिँ आयाम बोकेको थियो, यो सरकार निर्माणको आयाम जुन बोकेको थियो, संविधान संशोधन, आर्थिक गतिविधि बढाउने, सुशासन दिने, यी सबै कुराहरूमा यसले यो 5 महिनामा कुनै पनि किसिमको होप क्रिएट गर्न सकेन। त्यसै कारणले अब यसलाई राख्नु भनेर भनेको। र मलाई के लाग्छ भने यसले ठुलो सबक के सिकायो भने दुई ठुला दल मिलेर सरकार बनाउनु भनेको नेपालमा अब राजनीतिलाई अपराधीकरण र चाहिँ देशलाई चाहिँ टेरोराइज गर्ने खालको चाहिँ वातावरण बन्दो रहेछ। यो धेरै किसिमले हामीबाट पनि मिस्टेक भएको छ। यस्तो सरकार बन्नुहुन्छ भन्ने पैरवी गर्ने म पनि एउटा हो
मेजर पार्टीहरू दुई मिलेर बनाउनुपर्छ भनेर।
पर्छ भन्ने मैले कहीँ न कहीँ अब हामीले भनेर त के महत्त्व राख्छ र, तर पनि अब तपाईँहरू जस्तो युट्युबर आउनुहुन्थ्यो र सोध्नुहुन्थ्यो, म चाहिँ भनिदिन्थेँ यो बन्दाखेरि हाम्रो उद्देश्य अर्कै थियो बनाउनुपर्छ भन्ने। तर आज जुन ढङ्गले 5 महिना बित्यो यसले हेर्दा यसको अब औचित्य छैन। यो चाहिँ जति चाँडो यसले चाहिँ आफ्नो चाहिँ डेथलाई चाहिँ अङ्गीकार गर्छ त्यति चाँडै नेपाली जनताको भलो हुन्छ।
जस्तो अब अहिले शेरबहादुरज्यूको व्यक्तिगत आचरण हेर्ने भने उहाँ विश्वास गर्ने अर्को पात्रलाई धेरै विश्वास गर्ने र धेरै नखेल्ने पात्रको रूपमा चाहिँ परिचित हुनुहुन्छ। अहिले अब सक्दोभर केपी ओलीले शेरबहादुरलाई विश्वासमा राख्ने प्रयास गरिरहनु भएको छ। हरेक भाषणमा उहाँलाई शेरबहादुरलाई कन्भिन्स गर्ने भाषणहरू आउँछन्।
शेरबहादुरजीले ओलीजीलाई विश्वास कम गरिरहनु भएको छ। ओलीजीले शेरबहादुर मलाई विश्वास गर्नुहोस् भनेर दिनरात चाहिँ गीता पाठ जस्तो कराइरहनु भएको छ। यो पछाडि उहाँको स्वार्थ छ, केपी ओलीजीको स्वार्थ दह्रो छ, त्यस्तो बुझिन्छ।
यो 16-17 महिना अब बाँकी छ जति भनेर भन्नुभएको छ केपी ओलीले, त्यो समय अवधिभर शेरबहादुरले केपी ओलीलाई विश्वास गर्नुभयो भने काङ्ग्रेसको लागि फाइदा हुन्छ घाटा हुन्छ, देशको लागि फाइदा हुन्छ घाटा?
तपाईँलाई भनौँ अब होइन एकछिन त्यति जाँदैन, त्यति जाँदै जाँदैन, ढुक्क हुनुहोस्।
अब आयु लामो छैन यो सरकारको।
अब कङ्ग्रेस एमालेको संयुक्त सरकार फेरि यो देशमा बन्नेवाला छैन तत्काल तपाईँ हाम्रो जीवनमा।
अब छोड,
यो चाहिँ यो पुग्यो, यो एउटा प्रयोग भएको हो होइन। त्यस्तै भोलि सङ्घर्ष गर्नु पर्यो या चाहिँ भोलि चाहिँ कुनै किसिमले फेरि चाहिँ डेमोक्रेसीकै लागि फाइट गर्नु पर्यो भने त्यो भिन्नै कुरा हो। तर अब यसरी चाहिँ गठबन्धन सरकार फेरि दुई ठुला दलको बनाउनु पनि हुँदैन रहेछ र बनेकोमा पनि के छ भनेर भन्दाखेरि चाहिँ यो प्रयोग चाहिँ असफल भएको कुरा अब किटानी साथ भन्न सकिन्छ। यसका कम्प्लिटली
देशले घाटा मात्रै बेहोर्नुपर्छ यसबाट। पछिल्लो समय प्रमुख प्रतिपक्षी दलको भूमिकालाई कसरी लिनु भएको छ? प्रचण्डका अभिव्यक्तिहरू, प्रचण्डका गतिविधिहरू।
उहाँले स्पेस क्रिएट गर्नुभएको छ, उहाँले राजनीतिक स्पेस क्रिएट गर्नुभएको छ, जनमत क्रिएट गर्नुभएको छ। किनभने अब राष्ट्रिय स्वतन्त्र पार्टी अर्को हो प्रतिपक्ष, ऊ थुनामा छ नेता, उनीहरू त्यसैमा अल्मलिएका छन्, उनीहरूको सबै कार्यवाहकै कार्यवाहक छन् होइन। नेतै थुनिसकेपछि त्यसले भूमिका सक्रिय खेल्न पाएको छैन। अहिले अपोजिसनमा प्रचण्डजीलाई एक छत्र भूमिका राणाजीको राँगो फुके जस्तै भएको छ अहिले होइन, उहाँ छ र त्यसमा उहाँले चाहिँ भूमिका सशक्तै खेल्नुभएको छ।
तर केही हलुका हुनुभयो हिजो आज प्रचण्ड, अलिकति त सामाजिक सञ्जालको ट्रेन्डमा डुल्न थाल्नुभयो भन्ने आरोप लाउँछ नि त माओवादीका नेता कार्यकर्ताहरू।
अब के गर्ने, राजनीति नै सामाजिक सञ्जालको ट्रेन्डले निर्धारण गर्दैछ भने होइन। अब हिजोको परम्परागत शैलीका चाहिँ पत्रकारहरूको होइन या टेलिभिजनहरूको मार्फतबाट आजको राजनीति टिक्छ?
हजुर।
आजको राजनीति टिक्दैन नि। यहाँ मात्रै होइन, संसारमै सोसियल मिडियाले चाहिँ राजनीतिलाई हाइज्याक गरेको छ।
रवि लामी
त्यहाँ पपुलर नभइकन राजनीति अगाडि बढ्दैन भन्ने त सबैलाई छ नि, यहाँ मात्रै होइन। त्यसैले त हिजोको दिनमा के थियो भने सम्पूर्ण स्पेस चाहिँ भनौँ न थाई मिडियाको, चाहे प्रिन्ट चाहे इलेक्ट्रोनिक मिडियाको चाहिँ लेफ्ट लिबरलले क्याप्चर गरेका थिए। आज राइटिस्टहरूले क्याप्चर गरिदिए संसारभरि। किन भन्दा लेफ्ट लिबरल आफूलाई जे चाहे त्यही लेख्थ्यो, त्यसले जनताको भाषा लेख्दैन थियो, त्यसले चाहिँ कार्ल मार्क्सले जस्तो ल्याबोरेटरीको भाषा मात्रै लेख्थ्यो। अब अहिले तपाईँहरूको या सोसियल मिडियाको मार्फतबाट आम मानिसको भाषा चाहिँ मिडियामा आउन थाल्यो। अब हिजो चाहिँ क्याम्पसका प्रोफेसरहरू, विद्वान विज्ञ, एकदम चाहिँ एरिस्टोक्रेटहरूले लेख्ने विचारहरू आज कसले पढ्छ?
आम सर्वसाधारणले त बुझ्न पनि कठिन हुन्थ्यो।
आज आम सर्वसाधारणको भाषा आज एभ्री वान is चाहिँ कनेक्टेड, एभ्री वान is चाहिँ जर्नलिस्ट। सबै मान्छे पत्रकार, सबै मान्छे रिपोर्टर, सबै मान्छे चाहिँ जनतासँग जोडिन्छन् विदाउट एनी कन्ट्रोल। त्यसैले आजको दिनको चाहिँ पत्रकारिता भनेको, आजको दिनको चाहिँ समाज भनेको रियलमा चाहिँ डेमोक्रेसी अहिले आएको छ। हिजो डेमोक्रेसी पत्रकारहरू केही पत्रकारलाई थियो, केही सम्पादकलाई थियो, केही सम्पादकको घरलाई थियो, केही चाहिँ इलेक्ट्रोनिक मिडियालाई थियो। आज हरेकलाई आज डिजिटलाइज र चाहिँ यो चाहिँ सोसियल मिडियाले डेमोक्रेटाइजेसनको प्रोसेस चाहिँ तलैसम्म पुगाएको छ। तपाईँ म्युजिकमा भन्नुहोस्, विचारमा भन्नुहोस्, आइडियामा भन्नुहोस्, भ्यालुमा भन्नुहोस्, जेमा पनि मलाई लाग्यो म पनि आफ्नो हाल्न सक्छु। हिजो त्यो सम्भव थियो। हिजो एउटा किसानले आफ्नो पिर मार्ग हाल्न सक्दैन थियो, एउटा युवाले आफ्नो अप्ठ्यारो हाल्न सक्दैन थियो, किनभने त्यहाँ स्पेसै थिएन। स्पेस कसले क्याप्चर गरेको थियो भने अधिकांश संसारको मिडिया लेफ्ट लिबरलले क्याप्चर गरेका थिए। उनीहरू त्यही लेख्दै थिए जे आफूलाई सुट गर्थ्यो, जे उनीहरूलाई लाग्थ्यो। उनीहरू समाजमा के भइरहेछ त्यो लेख्दैन थिए, समाजको कस्तो हुनुपर्छ भनेर उनीहरू गाइड दिन्थे। तर समाजले त्यसलाई चाहिँ अब नबोकेको कारणले गर्दा आज उनीहरूको चाहिँ विचार संसारभरि, त्यसैले त ट्रम्पको उदय भएको छ, मोदीको उदय भएको छ, जर्मन फ्रान्समा चाहिँ कोल्याप्स गर्दैछ लेफ्ट लिबरलहरू, होल युरोपमा, नेपालमा राइटिस्ट मुभमेन्टहरू अगाडि आउनु खोज्दैछन्, छैन र? संसारभरिको अस्तिको चुनाव हेर्नुहोस् त, 2024 को चुनावमा राइटिस्टहरूको दबदबा भएको छ। त्यो के कारणले हो भन्दाखेरि चाहिँ एक थरीले सैकडौँ वर्ष आफ्नो विचार धेरै ठुलो जनमतमा लाद्न खोजे, त मात्रै विचार राखोस् र हामीलाई तेरो विचारले त कहीँ पुगाएन नि त, हामी त गरिबको गरिब भयौँ, हाम्रो बोली नै बिक्दैन, हामी चाहिँ डेमोक्रेसीको पार्ट होइन, हामी चाहिँ के, हामी चाहिँ डेमोक्रेसी इन्जोय गर्नु परेन भन्ने त्यो स्पेस दियो कसले भने सोसियल मिडियाले दियो, डिजिटल प्लेटफर्मले दियो।
सोसल मिडियाको प्रभाव। जस्तो कमला ह्यारिसको पक्षमा त्यहाँका कर्पोरेट मिडिया हाउसहरू थिए भनेर भनिन्थ्यो, तर ट्रम्पले चाहिँ सोसल मिडियालाई प्रयोग गरेर आफ्नो
एक्ज्याक्टली होइन, ट्रम्पसँग चाहिँ एलन मस्कको चाहिँ ट्विटर नभएको भए जित्थ्यो कि जित्दैन थियो। अरू सबै चाहिँ सिएनएनदेखि लिएर चाहिँ न्युयोर्क टाइम्सहरूले त उसलाई चाहिँ मान्छे गन्दैन थियो नि, होइन?
अन्य टिकटकरहरूदेखि लिएर
तर त्यहाँको आम मानिसले हेर्नुहोस् न, रिपब्लिक जस्तो पार्टीमा गरिबले भोट दिएर आज ट्रम्प जित्यो, जबकि त्यसलाई धनीको पार्टी भनिन्थ्यो, गोरोको पार्टी भनिन्थ्यो त्यहाँ
आफै एलिट वर्गमा पर्थ्यो ट्रम्प चाहिँ।
होइन। रिपब्लिक पार्टीलाई नै एलिट्स र चाहिँ त्यहाँको चाहिँ इस्टाब्लिसमेन्ट पार्टी भनिन्थ्यो नि। डेमोक्रेटिक पार्टी त माइग्रेटेड मान्छेको पार्टी भनिन्थ्यो। आज ठिक उल्टो छ, आज गरिबले धेरै भोट हालेका छन् ट्रम्पलाई। तल ग्रासरुट त चेन्ज भएको रहेछ नि। नेपालमा पनि त्यस्तै छ, नेपालमा पनि त्यस्तै त्यस्तै छ।
भनेको त्यही ग्रिप चाहिँ, त्यही ग्रिप प्रचण्डले गर्न चाहन्छन् यति बेला।
एक्ज्याक्टली प्रचण्डले बुझेका छन्, उनी चाहिँ विकल्पमा खेल्न सक्छन्, अलिकति जन मनोभाव पनि बुझ्छन्। मुख्य कुरा उनको नैतिक शक्ति उनको पनि धेरै ह्रास आएको छ। उनको आज मोरल पावर हुने भएको भए अलिकति कन्फिडेन्स बढेर होला उनी प्रत्यक्ष निर्वाचित चाहिँ राष्ट्रपति भन्दैछन्, किनभने त्यो मै हो भन्ने पनि छ उनलाई, होइन? अब भोट त छैन धेरै, 16-17% भन्दा धेरै भोट छैन, 12% कि 15%मा झरेछ, तर पनि कन्फिडेन्स त देखाए नि, होइन? त्यो कन्फिडेन्स शेरबहादुरले देखाउन सक्दैन। ल आइज त प्रत्यक्ष राष्ट्रपतिमा म भिड्छु भनेर गगन थापाले पनि देखाउन सक्दैन, केपी ओलीले पनि सक्दैनन्।
त्यो कन्फिडेन्स केपी ओलीले देखाउन सक्दैनन्, इभन गगन थापाले सक्दैन।
संविधान संशोधन सकेको छैन। त्यो एउटा हेर्नुहोस्, राजनीति भनेको रिस्क पनि हो, आँट पनि हो। त्यो रिस्क र आँट लिन सक्ने क्षमता चाहिँ अहिले यतिखेर चाहिँ प्रतिपक्षमा भएको नाताले प्रचण्डजीमा देखियो।
एउटा कुरा जस्तो प्रतिनिधि सभालाई समानुपातिक हटाउने र पूर्ण प्रत्यक्ष बनाउने, राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाउने र प्रदेशमा समानुपातिक निर्वाचन प्रणाली हटाउने र स्थानीय तहको सङ्ख्या घटाउने, यो संविधान संशोधनका केही आधारभूत बुँदाहरू। यो बुँदाहरू सुरुवातकालमा चाहिँ गगन थापाले बालकोटसम्म पुर्याएको हो भनेर भनिन्छ। यसका चाहिँ प्रणेता चाहिँ गगन थापा हुन् भनेर भनिन्छ।
तर यो विचार आइसके पछाडि र यो सरकार जुन बन्यो, बनिसके पछाडि प्रचण्डले जसरी एक किसिमको प्रत्यक्ष निर्वाचित कार्यकारीको जुन हुइम लिएर आए, जुन विचार अगाडि लिएर आए, धेरैले के भनेका छन् भने गगन थापाको विचार अल्टरनेटिभ हो, तर प्रचण्डको विचार भनेको चाहिँ लङ टर्मको लागि हो भनेर भनिरहेका छन्।
अब हेर्नुहोस्, विचारहरू जसले
विचारकको हिसाबले गगनका अगाडि, प्रचण्डका अगाडि।